कुनै आधार, बिना कुनै कमी कमजोरी, बिना कुनै अपराध एउटा अभियानको लिडरलाई जेलमा सडाउने कोसिस गरेका छन्। ती जेलमा बसेको हरेक मिनेटको, हरेक सेकेन्डको चाहिँ हिसाब किताब यिनीहरूसँग गरेर यो देश निर्माण गरेरै छाड्ने त्यो चाहिँ प्रतिबद्धता हामीसँग हुनुपर्छ। त्यस कारणले आज पार्टी सभापति रवि लामिछाने आफूले कुनै गल्ती गरेर जेल बसिरहेको छैन। आज कुनै गल्ती गरेर तपाईँको पूर्वपक्षको लागि थुनामा बसिरहेको छैन। यो देश समृद्ध बनाउनको लागि, जनताको जनजीविकाको जीवनस्तर उकास्नको लागि र तपाईँ हामीसँग संसारभरि रहेका नेपालीहरूले गरेको आशामा एउटा किरण बनेर आउनको लागि त्यो कस्टडीमा बसेर उहाँले तपाईँ हाम्रो तयारी, तपाईँ हाम्रो क्षमता हेरिराख्नु भएको छ। साथीहरू, उहाँ किन कमजोर हुनुहुन्न, उहाँ किन बाहिर आउँदै गर्दाखेरि झन् हृष्टपुष्ट हुनुहुन्छ भने त्यो तपाईँ हामीप्रतिको विश्वास हो। त्यस कारणले त्यो विश्वास हामीबाट गुम्नु हुँदैन। त्यस कारणले म आज यो कार्यक्रम जुन हामी अधिवेशन गर्दैछौँ, यहाँबाट निर्वाचित हुने साथीहरूलाई शुभकामना त दिन सक्छु, तर बधाई अहिले दिइहाल्न सक्दिनँ। मलाई हेर्नु छ उहाँहरूले कसरी काम गर्नुहुनेछ। उहाँहरूले काम गरिसके पछाडि बधाई मात्रै किन, म अँगालो मारेर उहाँहरूलाई आफ्नो अँगालोमा राख्न चाहन्छु। त्यस कारणले राजनीति गर्नु, त्यसो पनि हाम्रो अहिलेको देशमा अहिले जसले नेतृत्व गरिरहेको छ, जुन जुन पार्टीले चाहिँ हाली मुहाली गरिरहेको छ, यो देशमा राजनीति गर्न सजिलो छैन साथीहरू। सजिलो नभएर धेरै मान्छेहरू, युवाहरू न यहाँ बस्न सजिलो छ, न व्यवसाय गर्न सजिलो छ, न यहाँ शिक्षा लिन सजिलो छ, न यहाँ स्वास्थ्य क्षेत्रमा सजिलो छ, न त राजनीति गर्न सजिलो छ। त्यस कारणले यहाँ असजिलो नै असजिलोको अवस्था बनाएर केहीले हालीमुहाली गरिरहेको ठाउँमा हामी आएको हुनाले हामीलाई कठिन छ। तर संसारमा यस्तो इतिहास त्यसले मात्रै लेख्छ जसले कठिन समयको पार गर्छ। त्यस कारणले यो कठिन समयको पार गर्ने अपर्च्युनिटी, यो एउटा सौभाग्य, नेपाललाई समृद्ध बनाउने, नेपाली जनताको जनजीविकालाई परिवर्तन गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने यस्तो मौका कुनै पुस्ताले पाउँदैन। हामीले भ्रष्टाचारको अन्त्य गराइसके पछाडि, सुशासन कायम गराइसके पछाडि अर्को पुस्ताले यस्तै राजनीति गर्न पाउँदैन। त्यस कारणले यो हाम्रो लागि हामी भाग्यमानी पुस्ता बन्छौँ, हामी इतिहासमा नाम लेखाउने पुस्ता बन्छौँ। त्यस कारणले तपाईँ हामीले अब बन्ने नेतृत्वहरूले ओडामा काम गर्नुपर्नेछ, ओडा यसरी बनाउनु पर्नेछ जसले गर्दा सँगैको अर्को ओडाले त्यहाँबाट सिकोस् र ती ओडा ओडा बनेर पालिका बन्ने पर्नेछ, पालिका पालिका बनेर हाम्रो निर्वाचन क्षेत्र बन्नुपर्नेछ, त्यसै गरी जिल्ला प्रदेश हुँदै केन्द्र सङ्घ बन्नुपर्नेछ। त्यस कारणले हरेक नेताको, हाम्रो टोल टोलमा हुनुहुने हरेक नेताको जिम्मेवारी उत्तिकै छ। कटुवाल कराउने पुस्ताबाट स्मार्टफोन र जेन्जी पुस्ता, अल्फा पुस्तामा आइसक्यौँ भन्ने बहस चलिरहेको छ बजारमा। त्यस कारणले यो भिड भएन, ठुलो सङ्ख्यामा हाम्रो उपस्थित भएन भनेर हामीले त्यतातिर बहस लानु हुँदैन। म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। यो हामीले कहिलेकाहीँ के सुन्ने गरेका थियौँ भने हामी हुर्कँदै गर्दाखेरि चाहिँ ठुलो भुँडी भएको मान्छे मात्रै साउजी हुने, अनि ठुलो भुँडी भएको मान्छे मात्रै नेता हुने, त्यो सुनेका थियौँ हामीले। हामीलाई कता कता सायद त्यही दिनको याद आएको हुनसक्छ। म 2079 सालमा पार्टी स्थापना गर्दै गर्दा तपाईँहरूको नेताहरू चाहिँ खोइ को हो भनेर सोध्नुहुन्थ्यो साथीहरूले। अनि म त्यो सोध्ने साथीलाई प्रश्न गर्थेँ, त्यसो भने मैले नाम त नलिउँ, नाम लियो भने तपाईँहरू अलि बढी हाँस्नुहुन्छ, धेरै नहसाउँ होइन। अनि मैले फलानु मान्छेलाई ल्याइदिए हुन्छ भने चाहिँ ओ नो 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 नो, उहाँलाई त हुँदैन भन्यो। अनि तपाईँले चिनेको नेतै त्यही हो, मैले नाम ठ्याक्क भन्ने बित्तिकै चिन्नुभयो, त्यो चिनेको नेतालाई ल्याउने बित्तिकै त हाम्रो पार्टी बन्दैन। त्यस कारणले हाम्रो पार्टी बन्ने भनेकै यस्तै नेताहरूबाट हो र यस्तै क्षमतावान मान्छेहरूबाट हो। साथीहरूले त्यस कारणले चाहिँ यो कुरामा अल्मलिनु हुँदैन। हामी उन्नत जातको बिउ हो भनेर बुझ्नु पऱ्यो क्या साथी हो। उन्नत जातको बिउ, नेपाली उखान छ, भनाइ छ, मानव रोपेर मुरी फलाउने। हामी मानव रोपेर मुरी फलाउने अभियान लिएर आएका राजनीतिक दलका नेताहरू हौँ। त्यस कारणले हामी भिडमा अनि हामी ठुलो समूह भएन भनेर आत्तिनुपर्ने अवस्था होइन। र म साथीहरूलाई भन्छु, तपाईँ र हामी अगाडि र पछाडि भएर हिँड्ने होइन र तपाईँहरूले त्यसरी कसैलाई बुझ्नु पनि पर्दैन।
हामी सँगसँगै हिँडौँ साथी हो, सँगसँगै ठाउँमा पुगिन्छ, सँगसँगै यो देशको विकास हुन्छ, सँगसँगै तपाईँ हामी नेता बनिन्छ, सँगसँगै यो देशको जनताले सुशासन र भ्रष्टाचारको अन्त्य भएको देख्न पाउँछन्। त्यस कारणले हामी सँगै छौँ, सँगै हिँड्नुपर्छ। र मैले फेरि पनि दोहोऱ्याएर भन्छु, पार्टी सभापतिज्यूले तपाईँ हामीप्रति विश्वास गरेर तपाईँ हामीबाट त्यो एउटा इमान्दारिता नेतामा हुनुपर्ने जम्मा दुईटा गुण छ, अरू धेरै सोच्नु पर्दैन। एउटा हामीसँग इमान्दारिता हुनु पर्यो, अर्को हामीसँग लगनशीलता हुनु पर्यो। तपाईँको परिवार नबिगार्नुहोस्, तपाईँको व्यापार व्यवसाय नबिगार्नुहोस्, तपाईँको आफ्नो दैनिक जीवन नबिगारिकन राजनीति गरेर समाज परिवर्तन गर्न चाहने हो। तपाईँ आफै बिग्रिनु भयो भने समाज बनाउन सक्नु हुँदैन। त्यस कारणले म साथीहरूलाई आफ्नो व्यापार व्यवसाय, आफ्नो घर परिवार सबैलाई सम्हालेर बाँकी रहेको समय राजनीति गरेर समाज परिवर्तनको लागि काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। र आज बन्ने यो समितिलाई म धेरै धेरै बधाई तथा धेरै धेरै शुभकामना दिन चाहन्छु। र अर्को मिसन 84 को कुरा गर्नुभएको थियो। म यो मिसन 84 कसरी यो यसको स्टार्टिङ भयो, सुरुवात भयो, अलिकति आज भनिहालौँ एक मिनटमा। म धनगढी गएको थिएँ सुदूरपश्चिम, जति बेला मिसन 84 को सुरुवातको दिनको कुरा गर्दैछु म। धनगढी पुगेर हामी चाहिँ अर्को निर्वाचनमा कति सिट ल्यायो भने 2/3 बहुमत ल्याउन सकिन्छ भनेर सङ्घीय निर्वाचनमा भनेर हामी बहस गर्दै गर्दा 184 को कुरा गऱ्यौँ। त्यसपछि अर्को चुनाव कहिले आउँछ भनेर छलफल गर्दै गर्दा 2084मा आउँछ, अब बिचमा कुनै घटना दुर्घटना नघटेमा भनेर कुरा गऱ्यौँ। भनेपछि यो 84 84 मिलेपछि ल हामी अब मिसन 84 सुरु गर्ने भनेर यो धनगढीबाट भएको मिसन 84 हो। त्यस कारणले यसमा कसैले क्लेम गर्छ भने उसलाई लाज लागोस्, उसलाई लाज लागोस्, उसलाई चाहिँ ऊ आफू अपमानित भएको महसुस गरोस्। यो रासोपाको अभियान हो, रासोपाले बोलेको शब्द हो, रासोपाले यसमा प्रमाणित गरेर देखाउनेछ। र 84 पछाडि देश कसरी चलाउनुपर्छ, सुशासन कसरी कायम गर्नुपर्छ, भ्रष्टाचार कसरी अन्त्य गर्नुपर्छ र सरकार भनेको कस्तो हुनुपर्छ, त्यो दूरदराजको चाहिँ वडाको पालिकाको जनताले बुझ्ने गरी महसुस गर्ने गरी कस्तो सरकार चलाउनुपर्छ त्यो हामी सिकाउँछौँ, हामी देखाउँछौँ। त्यस कारणले त्यसको लागि हामी काम गर्नुपर्छ साथीहरू। त्यस कारणले मिसन 84 यसरी हो। अब राम्रो कुराहरूले लिन मिल्छ, त्यसमा हामी गुनासो पनि नगरौँ। हाम्रो प्रचार प्रसार गरिराखेका छन् साथीहरूले, मिसन 84 रासोपाको हो, त्यसलाई प्रचार अरूले गरिराखेका छन्, हामी त्यसमै खुसी मनाउनुपर्छ, त्यसमा हामी दुखी हुनु पर्दैन। अर्को म अलिकति हाम्रो साथीहरूलाई जाँदा जाँदै हामी विरोध गरेर धेरै सुझाव दिएर अरूको मात्रै कुरा काटेर समयको बर्बाद गर्नुहुन्न है साथी हो। किनभने हामीलाई यति सुझाव आउँछ कि म त्यो सुझाव मात्रै पढ्न थालेँ भने 6 महिना बिदा बस्नुपर्छ। मलाई आएको सुझाव पढ्नका लागि समय मैले मागेँ भने 6 महिना बिदा बसेर पढ्नुपर्छ भनी मैले त्यसलाई हेरेको छु, मेरो सचिवालयले हेरेको छ, पार्टीको सचिवालयले केन्द्रले हेरेको छ, सबै सांसदज्यूहरूले सबै केन्द्रीय सदस्यले हेरिराख्नु भएको छ। तर म बसेको वडा, म बसेको पालिका, म बसेको क्षेत्र चाहिँ मैले काम गरेको छु कि छैन, मैले अहिले जे सुझाव दिइरहेको छु त्यो सुझाव अनुसारको काम मेरो ठाउँमा चाहिँ भएको कि छैन, छ कि छैन, त्यो चाहिँ हेर्नुपर्छ है साथीहरूलाई। म यति चाहिँ म सबै ठाउँमा यो यहाँको साथीहरूले मात्रै होइन, यो सुन्ने र देख्ने साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी विदेशमा बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हामीप्रति जुन ठुलो आशा र अपेक्षा छ, भरोसा छ, त्यस कारणले रासोपाले अब केही गर्छ। 30औं वर्ष अरू पार्टीहरू हेरियो तर रासोपाले केही गर्छ र रासोपाले हामीले गर्ने ठाउँमा पुर्याउनुपर्छ एकचोटि, अनि मात्रै थाहा हुन्छ रासोपाले गर्छ कि गर्दैन। हामी पुगेका छैनौँ साथी हो। हामी दुई पटक गरेर 5 महिना मन्त्रालय, केही मन्त्रालय सम्हाल्दा पनि हामीले उत्कृष्ट काम गरेका छौँ। त्यो कुनै बेला त्यसको व्याख्या गरौँला, त्यो समयमा व्याख्या गरौँला। हामीले उत्कृष्ट काम गरेका छौँ। यो यानि कि हामीले केही नगरेको भए नि गलत केही गरेका छैनौँ। जसले मन्त्रालय छिरेको दिनदेखि अपराध सुरु गर्छ, हामी अपराध नगर्नका लागि भयो भने हामीले चाहिँ र हामीले कर्मचारी साथीहरूसँग मिलेर उहाँहरूलाई सफल बनाउनलाई काम गरेका छौँ। त्यो विषयमा पछि व्याख्या गरौँला। तर विदेशमा बस्ने साथीहरूले जुन किसिमको अपेक्षा हामीहरूसँग गरिराख्नु भएको छ, हामीलाई चाहिँ एकचोटि त्यहाँ सरकार चलाउने वातावरण बनाइदिइसकेपछि यिनीहरूले आफ्नो क्षमता देखाउँछन् भनेर जुन विश्वास हामीसँग गरिराख्नु भएको छ, त्यस कारणले सबै हाम्रो गाउँ टोल वडाका साथीहरूले अहिले झन्डा बोकिहाल्नु पर्दैन। सबै सदस्य नभए नै फरक पर्दैन साथी हो। सबै साथीहरू बाहिर खुल्न चाहनु भएको छैन, खुल्न चाहनु भएको छैन भनेर मलाई साथीहरूले भन्नुभएको छ, केही फरक पर्दैन, उहाँहरूलाई नखुल्नलाई छुट छ साथी हो। हामी त्यसमा आत्तिनु पर्दैन। हामी हरेक वडामा 2 4 जना 5 जना 7 जना राम्रा साथीहरू हौँ र ती खुल्न नचाहने साथीहरूलाई यति मात्रै भनौँ, एकचोटि कुनै ड्राइभरले गाडी चलाउँछ भन्यो भने गाडी चलाएर हेर्न दिनुपर्छ, अनि मात्रै उसले राम्रो गाडी चलाउँछ कि चलाउँदैन थाहा हुन्छ।
त्यस कारणले गाडी चलाउनै नदिकन राम्रो हो कि नराम्रो हो भनेर मूल्याङ्कन गर्न मिल्दैन भनेर हाम्रो गाउँ र टोलका साथीभाइलाई भन्नुभयो भने पुग्छ। एकचोटि गाडी चलाउने त्यो मौका रासोपालाई दिनुभयो भने कसरी देश चलाउनुपर्छ, कसरी सरकार चलाउनुपर्छ, कसरी बजेट विनियोजन गर्नुपर्छ, कसरी नीति तथा कार्यक्रम ल्याउनुपर्छ, यो विषयमा हामी साथीहरूलाई जानकारी गराउन सक्छौँ, नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई यो बुझाउन सक्छौँ, त्यो महसुस गराउन सक्छौँ। मैले यति भन्दै आज निर्वाचित हुने समितिका साथीहरूलाई शुभकामना दिँदै आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय गान्धी।
राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएर 34 महिना पार गर्दैछ र यो 3 वर्षको अभियान पुरा गर्दै गर्दाखेरि डे वान सम्झिन्छु म, पार्टी गठन प्रक्रिया सम्झिन्छु, त्यो दिन सम्झिन्छु र त्यो दिनदेखिको यात्रा सुरु गरेर आजसम्म आइपुग्दै गर्दाखेरि म धेरै कुरालाई एक ठाउँमा राखेर विश्लेषण गर्छु। अनि नेपाली राजनीति आकाशमा विगतको 80 वर्षदेखिको लामो राजनीतिक इतिहास बोकेका राजनीतिक दलहरूसँग, 75 वर्ष लामो राजनीतिक इतिहास बोकेका राजनीतिक दलहरूसँग, सबैभन्दा पुराना भनिएकाहरू पनि 8-10 वर्ष पुराना छन् र त्यस्ता राजनीतिक दलहरूसँग, धेरै व्यवस्था विरुद्ध लडिसकेका राजनीतिक दलहरूसँग, व्यवस्था परिवर्तनसँग लडेका राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्दै राजनीतिक आकाशमा एउटा नयाँ सोच र परिकल्पनासहित यो पुस्ताको प्रतिनिधित्व गर्दै उपस्थित भएको राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो छातामुनि समाहित भएर यो छोटो अवधिमा ती त्यति धेरै अनुभवले खारिएका र समाजको सबै तहमा जरा गाडिसकेका राजनीतिक दलसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि हिजो 34 महिना अगाडिदेखि सुरु भएर आजसम्म आइपुग्दै गर्दाखेरि रासपासँग जोडिएका मनहरूले, रासपासँग जोडिएका नेतृत्वहरूले खेलेको भूमिका अतुलनीय छ साथीहरू, प्रशंसा योग्य छ। पर्याप्त नहोला, गर्न धेरै बाँकी छ, तर यहाँले खेलेको भूमिका अतुलनीय छ। त्यसकारण म अन्तर्मनदेखि त्यसको प्रशंसा गर्न चाहन्छु। त्यसकारण यहाँ नआत्तिनुहोस्। आज हाम्रो कार्यक्रममा उपस्थिति अलिक थोरै भयो अथवा पर्याप्त जनसभामा भने जस्तो त्यति धेरै उपस्थिति गराउन सकेनौँ भन्ने पाटोबाट पनि यहाँहरू नआत्तिनुहोस्, आत्तिनु पर्दैन। हामीसँग र हाम्रो अभियानमा समस्त नेपाली मनहरू जोडिँदैछन्, देशभित्र रहेका हुन् वा संसारभरि छरिएर रहेका हुन्, यी सबै मनहरू जोडिँदैछन्, जोडिएका छन् र सबै मनहरूले हामीलाई विश्वास र साथ दिएका छन्। त्यसकारण त आज यति छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल बन्न सफल भएको छ। 21 जना संसद लिएर प्रतिनिधि सभामा उपस्थित हुन सकेको छ र तमाम नेपाली जनताको त्यो सपना र त्यो ढुकढुकीलाई र त्यो चाहनालाई टुङ्गोमा पुर्याउने एउटा विश्वासको अवधारणा तय गर्ने राजनीतिक दल बन्न सकेको छ। त्यसकारण विश्वास बरकरार छ, बरकरार रहन्छ र त्यो गन्तव्यमा हामी पुगेरै छोड्छौँ। त्यसकारण यहाँहरू कहीँ कतै पनि विचलित हुनु पर्दैन, यहाँ कहीँ कतै पनि आत्तिनु पर्दैन र यहाँहरूको भूमिका फेरि पनि मैले एकचोटि भने निकै सराहनीय छँदै नै छ। राष्ट्रिय राजनीतिक दलले राष्ट्रिय निर्वाचन सम्पन्न गरिसकेपछि महाधिवेशन सम्पन्न गर्नुपर्छ र राजनीतिक दललाई दलको रूपमा अगाडि बढाउने प्रक्रियामा महाधिवेशन निकै महत्त्वपूर्ण प्रक्रिया हो। गत यही वैशाखमा यतिखेर सबै कुरा यथावत रहेको भए र सबै कुरा भनेअनुसार अगाडि बढेको भए यतिखेर हामी महाधिवेशन गरिरहेका हुन्थ्यौँ र महाधिवेशनको प्रक्रियाबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ देशव्यापी रूपमा सशक्त रूपमा अगाडि बढाउने प्रक्रियामा अगाडि बढाइरहेका हुन्थ्यौँ। तर विविध कारणहरूमध्ये उपस्थित यतिखेर स्थापित राजनीतिक दलहरूले गरेको दुष्कर्म र विशेष गरी यो पुस्ताको राजनीतिक उपस्थितिलाई निस्तेज पार्नको लागि अथवा आफ्नो राजनीतिक भविष्य डगमगाएको कारण राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेका राजनीतिक आक्रमण, प्रतिशोध र षड्यन्त्रका विविध कारण र ती सबै लडाइँसँग राष्ट्रिय स्वतन्त्र पार्टीले लड्नु पनि पर्ने एकातिर र अर्कोतर्फ आफूले प्राप्त गरेको भूमिका, चाहे त्यो संसदीय भूमिका मात्र किन नहोस् र त्यो बाहेक अरू राजनीतिक रूपमा खेल्नुपर्ने भूमिका, यी सबै प्रक्रियामा काम गर्दा गर्दै त्यो ठुलो लडाइँ सँगसँगै लड्नु परेको कारण हामीले महाधिवेशन वैशाखमा सम्पन्न गर्न सकेनौँ। तर साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले महाधिवेशनलाई फेरि अर्को मिति तय गरेर आगामी फागुनमा महाधिवेशन सम्पन्न गर्ने र त्योभन्दा अगाडि हामीले तयार पार्नुपर्ने पृष्ठभूमि र राजनीतिक रूपमा सकाउनु पर्ने सङ्गठनिक संरचनासहित अरू व्यवहारिक पाटोमा हामीले काम गर्नुपर्छ र त्यसलाई तीव्रता दिनुपर्छ भनेर केन्द्रीय समितिले एउटा खाका तयार पारिसकेपछि यतिखेर देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन, चाहे त्यो वडा तहमा हुने अधिवेशन होस्, चाहे त्यो पालिका तहमा हुने अधिवेशन होस्, चाहे त्यो जिल्ला तहमा हुने अधिवेशन होस्, यी सबै प्रक्रियाहरू तीव्र रूपमा अगाडि बढेका छन्। सोही प्रक्रिया अन्तर्गत आज ललितपुर जिल्लाको महालक्ष्मी पालिकाले पनि यो अधिवेशनलाई तीव्र भव्य रूपमा सफल पार्दैछ र इतिहासमा नाम रहने गरी आज सम्पन्न भएको यो अधिवेशनले देशैभरिका सबै पालिकाहरूमा, सबै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चलायमान बनाउने र त्यो महाधिवेशनलाई टुङ्गोमा पुर्याउनको लागि खेल्नुपर्ने भूमिकामा साङ्गठनिक र राजनीतिक रूपमा खेल्नुपर्ने भूमिकालाई तीव्र रूपमा अगाडि बढाउने प्रक्रियामा एउटा उदाहरण सेट गर्नेछ महालक्ष्मी नगरपालिकाले। त्यो प्रक्रियामा अगाडि बढिरहेको छ र यसलाई तीव्रता दिनको लागि यहाँले गरेको यो प्रयासप्रति त मैले सराहना व्यक्त गरि नै सकेँ। यहाँ म धेरैचोटि त जोडिन पाएको छुइनँ यहाँहरूमाझ, तर विगतका थुप्रै कार्यक्रमहरूमा पनि जोडिएको छु र म व्यक्तिगत रूपमा पनि यहाँका साथीहरू जो नेतृत्वमा जोडिराख्नु भएको छ र समाजलाई चलायमान बनाउने प्रक्रियाबाट भूमिका निर्वाह गरिराख्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सशक्त रूपमा अगाडि बढाउने पाटोमा भूमिका निर्वाह गरिराख्नुभएका नेतृत्वगणसँग बारम्बार जोडिने गरेको छु। माननीय तोसीमाज्यूसँग र उहाँको संयन्त्रसँग, उहाँको सचिवालयसँग मात्र होइन, निर्वाचन क्षेत्रका र अरू नेतृत्वमा तहमा रहेका साथीहरूसँग बारम्बार संवाद गर्दै गर्दाखेरि तपाईँले खेलेको भूमिका, तपाईँले काम गरिरहेको प्रक्रियामा निकै उत्साह प्रदान गरेको छ र यसलाई अझ सशक्त रूपमा अगाडि बढाउनको लागि हामीले कसरी काम गर्नुपर्छ भनेर यहाँहरूले गरेको प्रयास त एकातिर सराहनीय छँदैछ, अर्कोतिर केन्द्रीय तहबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय तहबाट आगामी फागुनको लागि तय गरेको राष्ट्रिय महाधिवेशनलाई पूर्णता दिनको लागि विशेष संरचना बनाएको छ र सातवटा प्रदेशलाई सातवटा प्रदेश इन्चार्जहरू तोकिएको छ। काठमाडौँ जिल्ला र ललितपुर जिल्ला यी बागमती प्रदेशभित्र परेका जिल्लाहरू हुन् र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै मत प्राप्त गर्दै गर्दाखेरि सबैभन्दा धेरै सांसद पाएको ठाउँ पनि यही बागमती प्रदेश हो र बागमती प्रदेशको पनि इन्चार्ज तोकिएको छ। हामी भर्खरै भर्खरै सुरुवाती प्रक्रियामा छौँ र राजनीतिक अभ्यास गर्दै गर्दाखेरि कति कुराहरू हामीलाई जानकारी नहुन पनि सक्छन् अथवा जानकारी हुँदै गर्दाखेरि पनि त्यो प्रक्रियामा काहीँ हामी छुट्न सक्छौँ। आगामी दिनमा म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सातैवटा प्रदेशका इन्चार्जहरू जसलाई इन्चार्ज तोकिएको छ त्यो इन्चार्ज अरू राजनीतिक दलको पुरातनवादी सोचसँग जोडिएको इन्चार्ज भन्ने शब्दलाई यहाँले बिर्सिएर आगामी फागुनमा तय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनलाई टुङ्गोमा पुर्याउनको लागि केन्द्र र प्रदेशसँग जोड्ने एउटा संयन्त्र हो र सबै राजनीतिक गतिविधिलाई अगाडि बढाउने, राजनीतिक मात्र होइन प्रशिक्षण, जनयात्रा र अरू प्राविधिक र प्रशासनिक ज्ञानका बाटोहरूमा काम गर्नुपर्ने राजनीतिक भूमिका, यी सबै बाटोलाई केन्द्रसँग जोड्ने र केन्द्रबाट समन्वयकारी भूमिका खेल्नको लागि तय गरेको एउटा जिम्मेवारी हो। त्यो जिम्मेवारी तपाईँको प्रदेशमा पनि, बागमती प्रदेशमा पनि तोकिएको छ। उहाँलाई पनि यहाँ यो कार्यक्रमसँग समन्वयकारी भूमिका निर्वाह गर्नुभयो भने बेसी प्रभावकारी रूपमा हामीले काम गर्न सक्छौँ। मैले स्मरण मात्र गराएँ साथीहरूलाई र मैले अघि नै भनिगएँ यो अधिवेशनले कति अर्थ राख्छ भनेर, कति महत्त्व राख्छ भनेर मैले अघि नै भनिगएँ। र पछिल्लो दिनमा राजनीतिक घटनाक्रम परिवर्तन हुँदै गर्दाखेरि, राजनीतिक घटनाक्रम फरक तरिकाले विकसित हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ राजनीतिक भूमिका मात्र निर्वाह गर्नु परेको छैन, त्यही राजनीतिक भूमिकाभित्र रहेर अर्को राजनीतिक लडाइँ पनि सँगसँगै लडिरहनु परेको छ। र पछिल्लो दिनमा त स्थापित राजनीतिक दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्य, राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति र राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्ने विचारधाराहरूलाई लिएर पनि यो संविधान मान्छ कि मान्दैन, यो व्यवस्था मान्छ कि मान्दैन भनेर प्रश्न उठाएको अवस्था छ। यी सबै कुरालाई चिर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यतिखेरै दस्तावेज बनाएर जलेश्वर बैठकबाट आफ्नो प्रस्तावनामा धेरै कुराहरू प्रष्टसँग राखेर सबै कुराहरू तय गरिसकेको छ। त्यसकारण यी र यस्ता प्रश्नहरूमा कहीँ कतै नअल्मिकन राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्नुपर्ने विचार, राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्नुपर्ने बाटो पहिले तय गरिसकेको र त्यो बाटोलाई गन्तव्यमा पुर्याउनको लागि आज हाम्रो भूमिका रहेको छ भन्ने कुरालाई मनन गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। देशले कैयौँ व्यवस्था परिवर्तन गरेर काँचुली फेर्ने प्रक्रियामा पुग्दै गर्दाखेरि पनि अवस्था सुधार गर्न नसक्नुका थुप्रै कारणहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कारण, सबैभन्दा मुख्य कारण भनेको चाहिँ व्यथितिपूर्ण अवस्था रह्यो। भ्रष्टाचार यति धेरै मौलायो र सबै राजनीतिक दलहरू देशमा सुशासन ल्याउन, विकासलाई गति दिन र परिवर्तन गर्नको लागि निरङ्कुश राणा शासनसँग लडेका दलहरू पनि आज देशलाई समृद्धिको बाटोमा डोर्याउँछु भन्ने दलहरू पनि त्यो कुशासनभित्र र त्यो व्यथितिभित्र धेरै अल्मलिए र भ्रष्टाचारमा यति धेरै अल्मलिए कि अब कसैले कसैलाई कारवाही गर्न सक्दैनन्, कसैले कसैलाई शुद्धिकरण गर्न सक्दैनन्। त्यसकारण शुद्धिकरण गर्ने प्रक्रियामा आज यो पुस्ताको राजनीतिमा उपस्थिति आवश्यक छ र त्यो नैतिक धरातल बोकेर भिजनसहित उपस्थित भएको यो पुस्ताले मात्र अब व्यवस्थाभित्र अवस्था सुधार गर्न सक्छ भन्ने बुझाइ राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको र सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रलाई विश्वास गर्ने बहुलवादी राजनीतिक दल हो यो। र व्यक्ति स्वतन्त्रता र मौलिक हकलाई आधार मानेर पूर्ण लोकतान्त्रिक गणतान्त्रिक, पूर्ण लोकतान्त्रिक गणतन्त्र, गणतन्त्रात्मक शासन प्रणालीभित्र एउटा सभ्य र समन्वयक समाजको परिकल्पना गर्ने राजनीतिक दलले आज यो राजनीतिक दल गणतन्त्रवादी हो कि होइन, यो व्यवस्थाको पक्ष पोषण गर्छ कि गर्दैन, अथवा यो व्यवस्था विरोधी हो कि भनेर कहीँ कतै पनि स्पष्टीकरण दिइरहनु पर्दैन। आजको आवश्यकता भनेको यो व्यवस्थाभित्र रहेर संविधानको धरातलमा टेकेर स्थापित भएको यो राजनीतिक दल र यो पुस्ताले अब व्यवस्था परिवर्तनको कुरा गर्ने होइन, व्यवस्थाभित्र रहेर व्यवस्थाको आवश्यक परेको ठाउँमा सुधार गर्ने र अवस्था सुधार गर्नको लागि आचरणसहित नैतिक धरातलसहित आज हामीलाई काम गर्नु छ, त्यो भिजनसहित काम गर्नु छ र यो पुस्ताले त्यो जिम्मेवारी चाहिँ पक्कै पुरा गर्छ र पुरा गर्ने जिम्मेवारी लिएको छ। त्यसकारण हामी कहीँ कतै रुमलिनु हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट बुझ्नुपर्छ। म आज यो हलमा देख्दै गर्दा विगतका कैयौँ कार्यक्रममा देखेका कैयौँ अनुहारहरूलाई देख्न पाएको छुइनँ, तर म केमा चाहिँ बेसी खुसी भएको छु भने अधिकांश धेरैजना महिला दिदीबहिनीहरू, महिला साथीहरू यो अभियानमा जोडिएको देख्दै गर्दा र कैयौँ नयाँ अनुहारहरू जोडिएको देख्दै गर्दाखेरि फेरि धेरै खुसी पनि भएको छु। सभापतिज्यूले सुरुवाती दिनमा भन्ने गर्नुहुन्थ्यो, यो एउटा रेलको यात्रा हो र यो रेल हो, यो रेल त्यो गन्तव्यको लागि छुट्दैछ। तपाईँ हामीले देखेको, यो पुस्ताले देखेको त्यो समृद्धिको गन्तव्य पुरा गर्नको लागि यो रेल छुट्दैछ र यो रेल त्यहाँ पुगेर मात्र, त्यो गन्तव्यमा मात्र पुगेर मात्र रोकिन्छ। साथीहरू, बीच बाटोमा कोही चढ्न सक्नुहुन्छ, कोही छोड्न सक्नु, झर्न सक्नुहुन्छ, यो प्रक्रिया निरन्तर चलिरहन्छ। तर रेल गन्तव्यमा पुगेर मात्र टुङ्गिन्छ, गन्तव्यमा पुगेर मात्र रोकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो रेल हो र त्यो गन्तव्यमा पुग्ने र गन्तव्यमा पुर्याउने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। कैयौँ साथीहरू यात्रामा छुट्न सक्नुहुन्छ, तर कैयौँ साथीहरू जोडिन सक्नुहुन्छ। हामीले त्यो अधिकांश साथीहरूलाई सम्भव भएसम्म यात्रा सँगै गराउने हो र नयाँ साथीहरूलाई पनि जोड्दै अगाडि जाने हो। सोही प्रक्रिया अन्तर्गत आज यहाँ नयाँ साथीहरू र विशेष गरी आधा आकाश ढाक्ने महिला दिदीबहिनीहरू पनि सँगसँगै जोडिएको देख्दा गर्दाखेरि हामीले देखेको सपना पुरा गर्नलाई हामीलाई अब धेरै समय लाग्छ जस्तो लाग्दैन। नेपालको राजनीतिक इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिप्रति पछि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा हामीले एउटा त्यस्तो जनप्रतिनिधि हामीले स्थापित गर्न सकेका छौँ जसलाई यी राजनीतिक दलहरूले बारम्बार मुद्दामा बोलिरहे, आफ्नो भाषणमा भनिरहे र आफ्ना नीतिहरूमा जोडिरहे, तर कहिले व्यवहारमा उतारेनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलोचोटि पहिलो स्थानीय जनप्रतिनिधि हामीले महिलालाई उपस्थित गराउन सक्यौँ र महिलालाई जिताएर स्थापित गराउन सकेका छौँ। साथीहरू, यो नेपाली राजनीतिक इतिहासमा, राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमा एउटा गौरवको कुरा हो। हामीले एउटा महिलालाई वडाध्यक्ष बनाउँदै गर्दाखेरि अब हामीलाई वडा एउटा स्थानीय सरकारको त्यो कार्यकारी अधिकार बोकेको क्षेत्र हो र तपाईँ हामीले देखेको सपना पुरा गर्ने प्रक्रियामा, देश बनाउने प्रक्रियामा हामीले कस्ता पोलिसी लागू गर्नुपर्छ, कस्ता सपना देख्नुपर्छ र कस्ता कार्यक्रम तय गर्नुपर्छ, त्यो तय गरेका कार्यक्रमलाई लागू गर्दै गर्दाखेरि कहाँ लागू गर्ने भन्दै गर्दाखेरि तपाईँहरूसँग नजिकै रहेको छिमेकी पालिकामा, महानगरपालिकामा रहेको 16 नम्बर वडामा त्यहाँ तपाईँहरूका सपना र तपाईँहरूका विचारलाई लागू गर्न सकिन्छ। मलाई थाहा छ ललितपुर जिल्लामा त्यस्ता रासोपासँग जोडिएका त्यस्ता धेरै दिमागहरू भएका, त्यस्ता धेरै इच्छा शक्ति भएका साथीहरू हुनुहुन्छ। एउटा उदाहरणको रूपमा हामीले काम गरेर देखाउनु छ र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई आम जनता माझको मनमा बसाउनु छ र त्यो भूमिका निर्वाह गर्ने काममा आज हामीले काम गर्न सक्यौँ भने मात्र जनताको मन जित्न सक्छौँ, व्यवहारिक रूपमा हामीले काम गरेर भन्ने कुरा विचार बोकेका थुप्रै साथीहरू हुनुहुन्छ। यहाँहरूलाई काठमाडौँको 16 नम्बर वडामा स्वागत छ। यहाँहरू आइदिनुहोस्, त्यहाँको वडाध्यक्षसँग समन्वय गरिदिनुहोस्, सल्लाह सुझाव मात्र होइन योजनामा काम गरिदिनुहोस्। यो आर्थिक वर्षको बजेट बन्ने प्रक्रियामा सुरु भइसकेको छ र आगामी वर्ष वडा कस्तो बनाउने, राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व लिँदै गर्दाखेरि काम कसरी गर्छ र साँच्चै त्यो सपना देख्दै गर्दाखेरि, समृद्धिप्रतिको सपना देख्दै गर्दाखेरि योजना कसरी बनाउँछ र कार्यान्वयन कसरी गर्छ भन्ने बाटोमा आम तमाम नेपाली जनताले हेरिरहेका छन्। भोलि 84को निर्वाचनमा पुग्दै गर्दाखेरि तपाईँ हामीले देखाउने वडा भनेको नि काठमाडौँ 16 नम्बर वडा हो। त्यसकारण कम्पेरेटिभली अरू पालिकाहरूको तुलनामा ललितपुर महानगरपालिकाले काम गर्ने तरिका, तौर तरिका अलिक फरक छ, अलिक राम्रो छ भन्ने गरिन्छ। स्वाभाविक रूपमा यो पर्याप्त नहुन सक्छ, तर अहिलेसम्म भएको काम निकै सराहनीय छ। त्यसकारण यी तपाईँले देखेका सबै सपनाहरू र योजनाहरूलाई 16 नम्बर वडामा लागू गरेर हेर्नुहोस्। भोलिको दिनमा हामीले हाम्रा देशैभरिका 6743वटा वडा हाँक्दै गर्दाखेरि, त्यहाँ नेतृत्व लिँदै गर्दाखेरि र 753वटा पालिकामा हामीले नेतृत्व लिँदै गर्दाखेरि त्यहाँ गएर सिक्ने होइन साथीहरू, आजै हामीले सिकेर तयार भयौँ भनेदेखि र कार्यान्वयन गर्ने प्रक्रियामा आजै हामीले सशक्त रूपमा तयार भयौँ भने तब मात्र हामीले भूमिका निर्वाह गर्न सक्छौँ भोलिको दिनमा। यति कुरामा प्राविधिक रूपमा यहाँहरूलाई काम गरिदिन म अनुरोध गर्न चाहन्छु। र यो अधिवेशन सँगसँगै पालिका भेला, पालिका अधिवेशन र अरू अधिवेशन सँगसँगै यहाँहरूले अर्को एउटा जनजागरण, जनयात्रा सँगसँगै जोडिएको जनजागरण कार्यक्रम पनि अगाडि बढाइदिन म अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्रिय भेलाबाट सभापतिज्यूले सार्वजनिक गर्नुभएको राजनीतिक प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनमा बोक्ने मार्गचित्रहरूको विषयमा थुप्रै कुराहरू खुल्ला गर्नुभएको छ। विशेष गरी पछिल्लो दिनमा शासकीय स्वरूपलाई लिएर धेरै चर्चा परिचर्चा हुने गरेको छ र शासकीय स्वरूपकै कारणले व्यवस्था कैयौँ व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि पनि र पछिल्लो व्यवस्था परिवर्तनमा कैयौँ रगत बग्दै गर्दा, नेपाली आमाका कैयौँ सपुतहरूको रगत बग्दै गर्दाखेरि पनि हामीले अपेक्षा गरे अनुसारको समृद्धि किन प्राप्त गर्न सकेनौँ भन्दै गर्दाखेरि काहीँ कतै शासकीय स्वरूपमा समस्या हो कि भनेर हामीले आम जनताले चर्चा गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यो मर्मलाई बुझेर, यो भावनालाई बुझेर अब व्यवस्थाभित्र अवस्था सुधार गर्नको लागि हामीले तय गर्नुपर्ने मार्गचित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्ने शासकीय स्वरूप कस्तो हुन्छ भनेर त्यसमा धेरै कुरा खुल्ला गरिएको छ। ती विषयहरूमा चर्चा गरिदिनुहोस्। स्थानीय तहमा पालिकाभित्र अन्तर पार्टी अरू राजनीतिक दलसँग पनि जोडिएर यहाँले त्यो चर्चा गरिदिनु भयो भने उहाँलाई थाहा हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै नेपाली जनताको त्यो मनको कुरा बुझेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि जिम्मेवारी लिँदै गर्दाखेरि शासकीय स्वरूपमा पनि परिवर्तन गरेर सुधार गरेर व्यवस्थाभित्रै अवस्था सुधार गर्ने मात्र कुरा होइन, व्यवस्थाभित्रै व्यवस्थालाई सुधार गर्नेमा पनि काम गर्छ भनेर जनतामा विश्वास जगाउन सकिन्छ। उदाहरणको लागि हामीले केही कुराहरू म सार्वजनिक गर्न चाहन्छु यहाँहरू समाज। सभापतिज्यूको राजनीतिक प्रतिवेदनमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति कि प्रधानमन्त्री बनाउने भन्ने कुरालाई खुल्ला गरिदिएको छ। हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने हो कि राष्ट्रपति बनाउने हो भन्ने कुराको टुङ्गो लगाउँदै गर्दाखेरि कम्तीमा पालिका तहमा साथीहरूले त्यो राजनीतिक संवाद गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मात्र होइन, अरू राजनीतिक दलका साथीहरूसँग, त्यहाँको नागरिक समाजसँग, त्यहाँका बुद्धिजीवीहरूसँग यो विषयमा संवाद गरिदिनु भयो भनेदेखि सिर्फ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा मात्र गरिनँ मैले। प्रतिनिधि सभाको सङ्घीय सांसद कस्तो हुनुपर्छ, अहिले जस्तै भएको 275 जना सांसद हुनुपर्छ कि मिश्रित निर्वाचन प्रणाली हुनुपर्छ कि हो कि त्यहाँ जम्मा जम्मी 165 जना सांसद प्रत्यक्ष निर्वाचित मात्र हो कि समानुपातिक बनाउनुपर्छ। प्रदेश संरचनामा आज भइरहेका 550 सांसद हामीलाई चाहिन्छन् कि चाहिँदैनन्? त्यहाँको अहिलेको मन्त्रालयको संरचना यस्तो हुनुपर्छ कि पर्दैन? प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको हामीले परिकल्पना गरिसकेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरिसकेको छ। तर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुँदै गर्दाखेरि त्यहाँ काउन्सिल मेम्बर, ल मेकरहरू कसरी तय गर्ने? त्यहाँ मन्त्रालय चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने कतिवटा मन्त्रालय चाहिन्छन्? यी र यस्ता विषयहरूमा यहाँहरूले पालिका तहमा छलफल चलाइदिनु भयो भनेदेखि र ज्ञानले खारिएका, राजनीतिक भोटो धेरै फटाइसकेका र संहितालाई कार्यान्वयन गर्ने पाटोमा अधिकांश ज्ञान बोकेका साथीहरू, हामीभन्दा अग्रजहरू हाम्रो भूगोलमा हुनुहुन्छ, उहाँहरूसँग बसेर यो संवाद गरिदिनु भयो भने जनतामा विश्वास जाग्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय टिमले तय गर्ने नीति मात्र होइन, त्यो केन्द्रीय तहले तय गर्ने त्यो नीतिलाई यहाँहरूले यसरी छलफल चलाएर पुरा गरे, छलफल चलाएर आफ्नो सुझाव राखिदिनु भयो भने हामीलाई आगामी दिनमा मार्गचित्र तय गर्नको लागि सहज हुन्छ। त्यसकारण यी विषयहरूमा पनि यहाँले चर्चा चलाइदिनुहोस् र छलफल चलाइदिनुहोस्। यति कुरा गर्दै गर्दाखेरि केन्द्रले विशेष राजनीतिक प्रशिक्षण कार्यक्रम तय गरेको छ। यो प्रदेश इन्चार्ज मार्फत समन्वय गरेर यहाँहरूले जहाँ जहाँ पालिकामा, जहाँ जहाँ वडामा अधिवेशन सम्पन्न भएको छ, ती सम्पन्न भएका वडा र पालिकाहरूसँग संयुक्त रूपमा राजनीतिक प्रशिक्षणलाई अगाडि बढाइदिने र जनयात्रा कार्यक्रमलाई सँगसँगै अगाडि बढाउँदै गर्दाखेरि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेका साथीहरूले भोलि नेतृत्व सम्हाल्दै गर्दाखेरि प्रशासनिक रूपमा कसरी काम गर्नुहुन्छ, विकासका कुराहरूलाई एजेन्डाका रूपमा उठाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने पाटोमा कसरी काम गर्नुहुन्छ, यी दुईटै पाटोमा समानान्तर रूपमा प्रशिक्षण कार्यक्रम हामीले प्रशिक्षण कार्यक्रमलाई सँगसँगै अगाडि बढाउन सक्यौँ भनेदेखि तब मात्र ती नेपाली जनताले देखेको सपना पुरा गर्न सकिन्छ र विश्वास दिलाउन सकिन्छ। यति कुरामा यहाँले प्राविधिक रूपमा र राजनीतिक रूपमा सशक्त भूमिका निर्वाह गरिदिनु भयो भने अनि तपाईँ हामीले ती नेपाली जनतालाई बाँडेको सपना साँच्चै यथार्थमा बदल्नको लागि विश्वास सिर्जना गर्न सकिन्छ। थुप्रै कुराहरू साझा गर्नु छ, तर हामी माझ हाम्रा कार्यवाहक सभापतिज्यू हुनुहुन्छ, माननीय तुलसीमाज्यू हुनुहुन्छ। पार्टीका विषयमा, राजनीतिक पछिल्लो दिनको राजनीतिक गतिविधिका विषयमा र अरू पनि विषयमा नेताज्यूहरूले यहाँहरू माझ राख्नुहुनेछ। म धेरै कुराहरू नराखिकन पछिल्लो दिनमा विशेष गरी हामीले काठमाडौँ महानगरपालिका सँगसँगै जोडिएको तारकेश्वर नगरपालिकाको पनि ऐतिहासिक अधिवेशन सम्पन्न गरेका छौँ। त्यहाँका साथीहरूसँग शुभकामना कार्यक्रमसहित केही छलफल गरेका थियौँ र पछिल्लो दिनमा त्यहाँ हामी छलफलमा उपस्थित हुँदै गर्दा, शुभकामना कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि तारकेश्वर नगरपालिकाबाट पनि महालक्ष्मी नगरपालिकाको यो अधिवेशन सम्पन्न हुन लागेकोमा शुभकामना उहाँहरूले पठाउनु भएको छ। म मार्फत यहाँलाई पठाएको शुभकामना ग्रहण गरिदिनु होला। र काठमाडौँ क्षेत्र नम्बर 7 का सबै नेतृत्व तहमा रहेका, त्यहाँको निर्वाचन क्षेत्र समितिदेखि लिएर सबै नेतृत्व तहमा रहेका साथीहरूले पनि यहाँलाई शुभकामना पठाउनु भएको छ। ती शुभकामना पनि ग्रहण गरिदिनु होला। र काठमाडौँ क्षेत्र नम्बर 7 को सचिवालय, निर्वाचन क्षेत्र समिति र वडाको संयन्त्र सँगसँगै हाम्रा अरू संयन्त्रसँग यहाँले सहकार्य गरेर आगामी दिनमा काठमाडौँ नगरपालिका, महानगरपालिका मात्र होइन, ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिका सँगसँगै उपत्यका अन्य संयन्त्रलाई सशक्त रूपमा कसरी अगाडि बढाउन सकिन्छ र नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व मार्फत देखेको सपनालाई कसरी पुरा गर्न सकिन्छ भन्ने कुरालाई टुङ्गोमा पुर्याउनको लागि सहकार्य गर्न म सदैव यहाँहरूको माझमा, यहाँहरूको साथमा रहने बाचा गर्दै आज यो महत्त्वपूर्ण र ऐतिहासिक अधिवेशनमा मलाई पनि यसको एउटा हिस्सा बन्ने अवसर जुराउनु भएकोमा र यति धेरै सशक्त उपस्थित देखाएर यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न यहाँ सबैजना उपस्थित हुनुभएकोमा यहाँहरू सबैप्रति सम्मानसहित आभार प्रकट गर्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।